Vegetable oil. We only use mustard oil and olive oil.
आज त उज्यालो देखिनु है तपाईँ।
किन चाहिँ?
खै।
ए।
हजुरलाई एउटा खतरा चिज देखाऊँ।
हुन्छ।
ल, यहाँ हेर्नु है।
कसले लगाइदियो?
कस्तो देख्यो अनि भन्नु त।
ठिकै देखिया।
ठिकै देखियो। यो दिदीले लगाइदिएको के?
तपाईँलाई पनि लागेको छ?
के तपाईँलाई मात्र लाग्नु पर्ने हो र?
मलाई त कहाँ लाग्दैन।
लगाइदिउँ, मेहन्दी छ भन्नु, बसेर लगाइदिन्छु।
त्यस्तो नराम्रो त हो नि।
अरे, त्यस्तो नराम्रो अरे, यो त अरूले लगाइदिएको नि मेरोमा। ल दिन्न, मलाई छोडिदिनु क्या अहिले।
रोक्नु न यहाँ, फेरि यो ब्याङ्कको भनेदेखि यसो बनाउनु त ल।
ल, म बनाउनु
तपाईँको हातबाट हुन्छ कि नै? यहाँ ब्याङ्कले टेन्सन गर।
बर्ड फ्लू नलागेकोवाला दिने है।
बर्ड फ्लू त भ्याइयो के, पेटमा गइसक्यो सबैको।
भ्याइयो? कहाँ गयो? ए, त्यो हावा कुरा नगर्नु नि दिदी। दिदीले चाहिँ मासु पसलमै 1 घन्टा लगाइदिनु भयो। ए, मासु त 5 मिनटमा काट्नु भएको थियो कि रे, तर त्यो खै ब्याङ्कको बनाइदियो भन्नुभयो। त्यो ब्याङ्कको बनाउँदा यार लगभग लगभग 1 घन्टै लाग्यो कि, त्यही नि बनेन। हुन त त्यो दिदीलाई ट्रान्जेक्सन पिनै थाहा रहेछ। अब कहिले छोराको जन्म बार राखेको छु भन्नुहुन्छ, कहिले के राखेको छु भन्नुहुन्छ, त्यो डेटै मिल्दै मिलेन। अब चाहिँ हामी जान्छौँ, त्यो नेवारी चामल लिन्छौँ, अनि त्यसपछि गएर पकाउँछौँ झ्यापझुप। So, hello everyone, welcome back to another vlog of Cook with Ankit. अनि आज चाहिँ हामी बनाउँदैछौँ याक्नी पुलाउ। अनि त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ यो रेसिपीहरू कहाँबाट खोज्छु यस्तो यस्तो तपाईँलाई ए यही मेहन्दी मेरो लेटली के अरे ह्याप्पी तिज एभ्री वान होइन। यो चाहिँ खतरा बसेको बस्न चाहिँ, तर राम्रो चाहिँ छैन त। अनि यो चाहिँ अब मैले रेसिपीहरू चाहिँ यो सानसानो युट्युबरहरूको खोजी खोजी हेर्छु। यो अनिल एन्ड माया भन्नेहरू छन् यो मार्केटमा होइन, ग्रोइङ युट्युबरहरू हो, यिनीहरूलाई पनि सपोर्ट गरिदिनु होला। अनि मैले चाहिँ उहाँहरूको चाहिँ यो अनिल एन्ड मायाको यो के भन्छ उहाँहरूको यो फराह खान फेमस याक्नी पुलाउ हो, यही हेरेर चाहिँ अब बनाउन गइरहेको छु। किनभने मेरो भिडियो हेरेर त हजुरलाई रेसिपी भन्दा पनि यो किन गराउनु पर्ने जो थियो र यसलाई भन्ने जस्तो हुन्छ मैले गराएको हेरेर त होइन। सो वा गराउनु पर्ने रहेछ भनेर फिल गर्नलाई चाहिँ यिनीहरूको भ्लग हेर्नु होला। So let's start. याक्नी पुलाउ बनाउनलाई चाहिँ धेरै केही चाहिँदैन रहेछ होइन, उहाँ मिस मायाबाट सुनेको हिसाबले। अनि के चाहिँदो रहेछ भने एउटा चामल, यो चाहिँ आज चाहिँ मैले यो युज गर्छु होइन, मासु, किनभने मासु भात नै हो मेन त खासै जस्तै नाम भए पनि। अनि प्याज अनि खुर्सानी होइन मेन चाहिने भनेको, अनि पकाउने भाँडो अनि ग्यास, यिनी त चाहियो चाहियो। यिनी चाहिँ अस्तिको सबै बने हो, अहिले चाहिँ सब चल्छ ए टु जेड। अनि यसमा चाहिँ मेन चाहिने भनेको चाहिँ लसुन अदुवाको पेस्ट धेरै चाहिन्छ अरे, त्यही भएर यहाँ काम गर्ने भाइ राखेको मैले चाहिँ यहाँ लसुन अदुवाको पेस्ट गराउनलाई। ल भाइ छिटो छिटो गर ल। अनि दही चाहिन्छ, दही चाहिँ हामीले हिजो अब हामीले चाहिँ सधैँ दुध ल्याएर चाहिँ यति जोडनसित चाहिँ जमाएर राख्छौँ के अरे। सो दही पनि छ, जति पनि छ दही फालाफाल छ। यसको इन्भेस्टमेन्ट म सुनाउँदै थिएँ, इन्भेस्टमेन्ट चाहिँ कति गरेँ भने मैले यो खानामा चाहिँ 300को मासु, अनि अब यो चामल 1 किलो चामललाई चाहिँ 200 पर्यो। अनि यो प्याज खुर्सानी त अब त्यस्तो बजेटिङमा परेन के अरे होइन, यो अब रेगुलर घरैवाला भयो। यति हो, धेरै होइन, लगभग लगभग 450 भनौँ न, 450 रुपियाँमा चाहिँ याक्नी पुलाउ बनाउँदैछु, ग्यास स्यासको नजोडिकन। यो प्याज पनि भयो, अब यसलाई धोएर काट्नु पर्यो। प्याज खुर्सानी अनि नुन सुन चाहिँ सबै स्वाद अनुसार हो। मैले चाहिँ अब के के हाल्ने मात्र सिकाउँछु, कति हाल्ने चाहिँ मलाई थाहा भएन मलाई पनि। अब यसको स्वाद मिठो भएछ भने चाहिँ 300 रुपियाँको मासुमा 2 बड्का नेवारी चामल हालेर खाँदा चाहिँ हुन्छ है। ल भयो, आँखा ए पिरो रहेछ यार साला। यो त साला औडा पिरो छ यार यो त यार।
बास्ना आएछ कस्तो खै खुर्सानीको।
ओहो, यो त कतिवटा हाल्ने हो? धेरै हाल्ने र? हाँ?
भयो कि हुन्छ।
अझ एउटा हालौँ।
हल्का पिरो पिरो मजा आउँछ क्या। तर यो त लास्टै पिरो ह औडै चाहिँ लास्ट पिरो रहेछ।
भयो बे अत्तरी।
ओए यदि त मलाई एक्सले छोड्दा पनि रोथेन यार, एक्सले छोड्दा त खुसी भएको थिएँ। यो चाहिँ हाम्रो घरमा बनेको दही हो होइन। अनि मायाजीको अनुसार चाहिँ यसमा 2-3 कति भन्नु छैन, दही चाहिँ छुटाउनु पर्यो। यसको मेन स्वाद, यसको मेन स्पेसलिटी होइन, स्पेसलिटी होइन, स्पेसलिटी के भन्छ यहाँ त शब्दै आएन के। यहाँ छ, यहाँ निस्केर के छोडिदियो। यसको जे हो यही हो के, यसको यो डिसको जे हो यही हो, यो दही हो। पानी हाल्छु हल्का, अनि जस्ट यसलाई फिट्ने अरे। हामीलाई चाहिँ काटकुट गर्नुपर्ने यति, अनि दहीवाला चिज चाहिँ यही हो अरे नर्मल होइन। त्यसपछि चाहिँ सिधै हामी कुकिङ स्टेजमा जाने, यो कटिङ स्टेज पार गरिसक्यो हामीले चाहिँ। अब सुरुमा चाहिँ स्वाद अनुसार तेल हाल्ने टक्क। अब चाहिँ हामी जिरा हाल्दैछौँ। प्याज, ल अब चाहिँ हामी पेस्ट हाल्न गइरहेछौँ। ओए धेरै हालिहाल्ने भयो, हालिदिउँ होला। अनि अब यस्तो भित्र लगाएको हुन्छ नि, त्यसलाई चाहिँ यस्तो, यो चाहिँ माया म्यामले चाहिँ सिकाउनु भयो नि यस्तो। फेरि यो हेर्न चाहिँ मेरो भ्लगै हेर्नुपर्छ। ल स्वाद अनुसार नुन पनि हालिन्छ के अरे भन्छ त, चाहियो होइन, अझै हाल
अलि हाल्नु।
यति स्वाद अनुसार नुन।
अँ यो
त्यसपछि चाहिन्छ गरम मसला, गरम मसला त त्यसपछि चाहिन्छ घरै बनेको गरम मसला चेन्ज हो के। म चाहिँ आउट अफ रेसिपी जानलाई, किनभने म आउट अफ the box सोच्छु होइन। यो हेर्दा पनि अलि मजा आएन कि, यो चिकनमा चिकनै मसला नहालिकन बनाउँदछ होइन, त्यही भएर चाहिँ हल्का चिकन मसला पनि थपेँ है मैले चाहिँ। अब यो चाहिँ अब तपाईँहरूमा यो अप्सनल हो तपाईँहरूको लागि चाहिँ। चिकन मसला हालेपछि चाहिँ यस्तो के मिसिङ थियो मिसिङ थियो भयो जस्तो भएको थियो होइन, हाल्ने बित्तिकै बवाल बास्ना आइरह क्या अहिले चाहिँ, जस कडा बास्ना आयो अहिले चाहिँ, हो कि नै दिवस भन्नु। यस्तो हाम्रो किचनको फेरि हरियो ब्युटी छ क्या, यस्तो ट्याक्क है भ्यू हेर्दै काम गर्न पाइन्छ क्या। ए यस्तो नेचर के, नेचर। यो टेन्सन पऱ्यो भने यसरी हेर्ने भन्ने, प्याज काट्ने, फेरि लाइफ भनेको त्यस्तै रहेछ भन्ने, फेरि लसुन ठोक्ने, यस्तै हो। ल अब चाहिँ म चामल हाल्छु यसमा। अब चाहिँ हामी हाम्रो मेन चिज हाल्दैछौँ। हाम्रो रायताको लागि चाहिँ काँक्रा, प्याज, खुर्सानी अनि यो धनियाँ, अनि यहाँ चाहिँ दही छैन। अब चाहिँ चाट मसला चाहिँ छैन, त्यही भएर नुन र गरम मसला हालिदिनु चाहिँ झ्यापझुप जसरी हुन्छ सर्भाइभ के हो। सो हामीले चाहिँ यो दुई सिटी लगाएको थियो, त्यसपछि चाहिँ हामीले एउटा अननेचुरल स्मेलहरू आउन लाग्यो यसबाट, हल्का खर्रो खर्रो स्मेल आउन लाग्यो, सायद डढ्यो कि भन्ने कुरा हो। सो अब चाहिँ हामी यो
अझै भएको छैन।
अझै भएन रहेछ, तर खोलिदिउँ है दिवस।
उयो हावा गर्दैन कि अझै छोड्दे।
त्यस्तो त छैन है अहिले चाहिँ, होइन र? छ र?
हल्का हल्का नफाल्के।
कतै कतै त छ। बेकार भयो यार, बरु केही खाएर गराउनु पर्दो रहेछ। अब त भोकै, हामी त बिहानदेखि भोकै छौँ के। म मम्मी पनि भोकै हुन्छ, मम्मी तल कुरेर बस्न खुब। यो चाहिँ खै आज गाली मात्र खान लेखेर रहेछ जस्तो ह। हेरौँ के हुन्छ अब, यो कुर्छौँ हामीले। कोसिस चाहिँ तपाईँहरूले पनि गर्नु होला। अब के भनौँ अरू म। ए भयो त, भयो त दिवस। साला गन्ध कहाँबाट आयो त? तल तल डढेछ क्या, तल तल हल्का डढेर रहेछ कि हेर्न।
ला।
है।
झन् छिटो बन्द गरेर त।
झन्न। ल, अब चाहिँ मिठो बास्ना है साला नास। ल है गाइस, पाक्यो हाम्रो चाहिँ। अब यो टेस्टिङमा जान्छ तल। ल ए हाम्रो मम्मी एकदमै।
ए राम।
ल खानु न, एक बाइट हान्नु छिटो। यसले त यहाँ पहाडै लिएर बसे। सालीले मेरो फेभरेट बक्सर लाएर बस्दैछ यार। यो हालेर खानु न, ल एक बाइट खानु ल पहिला।
हाल्नु न, हाल्नु तपाईँले।
तल्लु जाउनुहोस्। अस्तिको चाहिँ राम्रो बनाइन्छ कि पानी ठोकेछ तपाईँले।
रायतामा।
अँ, अस्ति मिठो भएको थियो।
ल, पहिला त चाख्नु त ल।
ल।
हाले हाले, यो हाल्नु मात्रै होला फेरि।
ठिक छ?
मिठो छ त।
मिठो हो?
बस।
या यस्तो हो के? किन मिठो मिठो?
ढुक्क भयो। अँ।
मैले फेरि जे नि कस्तो के बिग्रेला बिग्रेला जस्तो हुन्छ जे गर्दा पनि मैले, तर यो आफै बन्छ के। किन हो किन हो यस्तोमा? खै ल, मैले नि रायता हालेँ।
ल यो।
ल अब हेरमै खान्छु है त। है। कहाँ त कुकर डढेको कुकर हेरेर त क्या नमिठो होला जस्तो भयो थियो। बल भयो।
डढेको तातेको तल हल्का डढेन।
सो रेसिपी यस्तै छ, कोसिस गर्दै गर्नु होला। अब म जस्तोले त बनाउन सक्छ भनेपछि त तपाईँ त मभन्दा कहाँ माथि हुनुहुन्छ, कहाँ तपाईँले पनि सक्नुहुन्छ।